यसले गर्दा मेरो जिन्दगीको 3-4 वर्ष चाहिँ माइनस हुन्छ जस्तो लाग्छ। आजको मिनी भ्लग चाहिँ गो विथ the flow ल, जे जे हुन्छ त्यही देखाउँछु। रेडी भयो अनि मेरो बसन्ती लिएर म चाहिँ लागे पारसको घरतिर।
पारस, पारस।
सरकारी कार्यालयमा पनि यति साह्रो सरकारी कर्मचारीलाई पर्खिनु पर्दैन होला जति मलाई पारसले पर्खायो। अझ चाहिँ त्यसको स्कुटरमा जान लागेको, त्यही भएर मेरो बसन्तीलाई चाहिँ भित्र सेफमा राखे। अनि फाइनली पारसजी चिटिक्क बनेर पधारिनु भयो। अनि दमकको भाइरल रोड हुँदै हामी चाहिँ लाग्यौँ पथरीतिर। पथरी किन गएको भनेर चाहिँ म एकछिनमा भन्छु ल। भाइरल रोडको बाटो आयो भने चाहिँ धेरै कुराहरू स्किप हुन्छ, त्यो के के स्किप हुन्छ भनेर चाहिँ म त्यो पनि एकछिनमा भन्छु ल। बाटोको धुलोबाट बच्न चाहिँ म फुल्ली प्रोटेक्टेड थिएँ, जस्तै कि चस्मा, मास्क र पछाडि बसे पनि हेलमेट। यत्तिकैमा हामी धुलो सुलो खाएर पुग्यौँ पथरी। पथरी आउनुको रिजन चाहिँ यो पार्सल लिनु थियो, अरू केही पनि थिएन। त्यस पछाडि केही खाइदिउँ भनेर पथरीको ब्ल्याक बिन्स क्याफे गयौँ। खासै भोक लागेको थिएन अनि के खानु पिदिउँ मात्र भनेर चाहिँ मैले पिच आइस टी मगाएँ। पारसले चाहिँ के मगाएको थियो त्यो बिर्से। त्यहाँ पिसकेपछि फेरि हामी दमकतिर फर्किँदै गर्दा चाहिँ जिन्दगीको 3-4 वर्ष घटाउने खालकै धुलो देखे। यो बाटो कहिले बनिसक्ने अनि यो धुलोबाट कहिले मुक्ति हुनुपर्ने थाहा नै छैन। अघि मैले भाइरल रोडबाट आउँदा केही कुरा स्किप हुन्छ भनेको थिएँ नि, हो यही हो। कतै धुले बाटो भने कतै चाहिँ हिले बाटो। त्यस पछाडि एउटा पेन्ट चाहिरहेको थियो अनि पेन्ट किन्न गएँ। पेन्ट किन्न गएको मलाई त जुत्ता पो मन पर्यो, तर मैले जुत्ता चाहिँ किनेन, पेन्टै किने। पेन्ट नकिनेको चाहिँ धेरै नै भएको थियो कि के हो, एक लट चाहिँ दाम सुनेर रिङ्गटा चलो र पनि झोलै बोकेर घरतिर लागे।